यतिखेर हाम्रो बीचमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य आङ्गेलु शेर्पा हुनुहुन्छ। आङ्गेलु शेर्पाजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब नेपाली कांग्रेसको महाधिवेशन कहिले हुन्छ ठ्याक्कै भन्नुहोस्।
हजुर, नेपाली कांग्रेसको महाधिवेशन पुस मसान्तभित्र हुन्छ भन्ने मेरो विश्वास छ।
पुस मसान्तभित्र हुन्छ, त्यो आधार के छ? 1 2 3 दिनुहोस् न।
अब त्यसको आधार भने के हो भने नेपाली कांग्रेसका अधिकांश साथीहरूले चाहिँ पुस मसान्तभित्र अधिवेशन गरिसक्नुपर्छ भन्ने नै छ होइन। एउटा चाहिँ त्यसपछि अब हामी छिट्टै क्रियाशील सदस्यताहरूको विवाद सकेर यसलाई केन्द्रीय कार्य समितिबाट निर्णय गर्ने प्रयत्नमा छौँ र सायद भोलि या पर्सिसम्म त्यो निर्णय भइसक्छ।
होइन, तपाईँहरूले छ नि जुन हस्ताक्षर गर्नुभएको छ 25 जनाले, त्यो हस्ताक्षरको कारण के हो, आधार के हो?
27 जना।
होइन, तपाईँहरूको भनाइअनुसार पार्टी अगाडि बढ्छ तपाईँहरूको स्पिड अनुसार?
यसमा के हो भने अहिले नेपाली कांग्रेस तपाईँको चाहिँ एउटा जटिल मोडमा छ र राष्ट्र नै जटिल मोडमा भएको परिस्थितिमा नेपाली कांग्रेसले निकास दिनुपर्छ भन्ने पक्षमा हामी छौँ। र त्यसमा पनि के हो भने अहिले यस्ता केही साथीहरूले चाहिँ 54% साथीहरूले विशेष महाधिवेशन माग पनि गरिरहनु भएको छ र विशेष महाधिवेशन भन्दा पनि नियमित महाधिवेशन नै गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। किनभने नेपाली कांग्रेसका सम्पूर्ण पदाधिकारीहरू वडा समितिदेखि केन्द्रीय समितिसम्म पदावधि मङ्सिर मसान्तमा सकिँदैछ। त्यस कारणले गर्दाखेरि चाहिँ यो विशेष महाधिवेशन गरेर एउटा सर निश्चित तहको चाहिँ अधिवेशन सक्ने, अरू तहको चाहिँ अधिवेशन बाँकी राख्दाखेरि चाहिँ त्यसले पार्टीलाई खर्चिलो पनि हुन्छ र टाइम पनि बढी त्यसले लिन्छ। त्यस कारणले गर्दाखेरि एकैचोटि नियमित महाधिवेशन गरेर तलदेखि माथिसम्म महाधिवेशन गर्दाखेरि त्यसले अहिले जुन किसिमको राष्ट्रमा उठिरहेको समस्याहरू छ र राष्ट्रिय राजनीतिमा जे जे कुराको बहस चलिरहेको छ र 22 र 23 गते जेनजी आन्दोलन, त्यो आन्दोलन र त्यो विद्रोहले जुन किसिमको कुराहरू उजागर गरेका छ ती सम्पूर्ण कुराहरूलाई अधिवेशन, नियमित अधिवेशन मार्फत सम्बोधन गर्ने र त्यो सम्बोधन गर्दै गर्दाखेरि नेपाली कांग्रेसको क्रियाशील सदस्य, समर्थक, शुभचिन्तक यी सबैको सहभागितामूलक ढङ्गले अधिवेशन गर्दाखेरि यी सबै कुराको सम्बोधन हुन्छ भन्ने हाम्रो विश्वास
होइन, तपाईँले हस्ताक्षर गर्नुभयो तर हस्ताक्षर घट्यो कि बढ्यो मलाई बताउनुहोस् होइन। र कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले तपाईँहरूलाई दबाब दिनुभएको छ फिर्ता लिनको लागि हस्ताक्षर, त्यो कति सम्भव छ?
है। त उहाँले त्यो हस्ताक्षरको चाहिँ दबाब दिनुभएको छैन। हामीले 24 जनाले पहिला हस्ताक्षर गऱ्यौँ, अहिले हामी 27 जनाको हस्ताक्षर हाम्रो साथीहरूले समर्थन सहित 27 जना पुगेका छौँ र हामी चाहिँ 1-2 दिनभित्रै हामी 30-31 जना पुग्दैछौँ र यो क्रमिक ढङ्गले हामी एउटा नेपाली कांग्रेसभित्र मध्यवर्गीय लाइनका साथ हामी गएका छौँ। तपाईँ अधिवेशन नगर्ने, वैशाखमा अधिवेशन पुर्याउने र चुनावभन्दा अगाडि कुनै पनि हालतमा अधिवेशन गर्दिनँ भन्ने त्यो एउटा चाहिँ स्ट्रिम लाइन पनि हाम्रो छैन। र अहिले तत्कालै अधिवेशन, विशेष अधिवेशन गरेर यी पदाधिकारीहरू लगायत धेरै चाहिँ परिवर्तनहरू उथल पुथल ल्याउनु पर्छ भन्ने त्यो लाइन पनि हाम्रो होइन। हाम्रो के हो तपाईँको भने नेपाली कांग्रेसलाई एउटा निकासमूलक पार्टीको रूपमा रूपान्तरण गर्नुपर्छ र नेपाली कांग्रेसलाई राष्ट्रिय राजनीतिमा निर्वाचनमा लाँदै गर्दाखेरि नेपाली कांग्रेसले आफ्ना सम्पूर्ण एजेन्डाहरूलाई तलदेखि माथिसम्म संशोधन गर्ने र आफ्ना चाहिँ विचारहरू, दृष्टिकोणहरू, नीतिहरूलाई समय सान्दर्भिक कार्यक्रमहरूलाई समय सान्दर्भिक बनाउने र समय सापेक्ष ढङ्गले त्यसलाई परिमार्जन गरेर एउटा रूपान्तरित कांग्रेसको रूपमा र नयाँ नेतृत्वसहितको कांग्रेसको रूपमा निर्वाचनमा लानुपर्छ भन्ने हाम्रो मान्यता।
होइन, तपाईँ भनिरहनु भएको छ अब पुस महिनामा अधिवेशन सुरु हुन्छ कांग्रेसको, होइन?
अहिले मङ्सिरमा सुरु, अब तत्कालै सुरु गर्ने।
तत्कालै सुरु गर्ने, उडाबाट सुरु गर्ने, अनि कति महिना लगाउने
हजुर, हामी तपाईँको के छ भने
ठ्याक्कै भन्नुहोस् है, किन भन्दाखेरि चुनाव आउँदैछ फागुन 21 गते,
हामी दुई महिनाभित्रै नै अधिवेशन गर्न सक्छौँ भन्ने हाम्रो मान्यता हो। किन 2 महिनाभित्र अधिवेशन
अनि 2 महिना लाग्दै माघ अन्तिमसम्म तपाईँहरू अधिवेशन रूप लिँदाखेरि के हुन्छ?
होइन, त्यसो गर्दैनौँ हामी। किनभने तपाईँ हजुर
के हुन्छ भने माघसम्म अधिवेशन जान्छ तपाईँको,
होइन, हामी पुसभित्रै सक्छौँ। किन तपाईँलाई यो कुरा म अत्यन्त ठोकुवाका साथ भनिरहेको छु भने नेपाली कांग्रेसको इतिहासमा नेपाली
होइन? पुसभित्र कसरी सकिन्छ मलाई बताउनुहोस् त, कसरी सकिन्छ आधार?
कांग्रेसको इतिहास यहाँ सुन्नुहोस् न, नेपाली कांग्रेसको इतिहासमा नेपाली कांग्रेसको 11औँ महाधिवेशन नेता गिरिजा प्रसाद कोइरालाले उहाँले 84-85 वर्ष उमेरमा 2 महिनाभित्र अधिवेशन गरेर देखाउनु भएको थियो। र 2 महिनाभित्र जुन टाइममा अहिले जस्तो सञ्चारको माध्यम पनि थिएन, अहिले जस्तो यातायातको सुविधा पनि थिएन, अहिले जस्तो धेरै कुराहरूको सुगमता थिएन, तथापि उहाँले 2 महिनाभित्र अधिवेशन गरेर नेपाली कांग्रेसको 11औँ महाधिवेशन सम्पन्न गर्नुभएको थियो भने अहिले सञ्चार पनि छ, यातायात पनि छ, तपाईँ यी सबै कुराको सुविधा सम्पन्न समाज निर्माण भइसकेको छ। त्यस कारणले गर्दाखेरि हामी जति सक्दो छिटो अधिवेशन सकेर चाहिँ जान सक्छौँ भन्ने हाम्रो मान्यता हो।
होइन, तपाईँले भनेर मात्र हुँदैन नि, नेतृत्व तयार हुनु पर्यो, नेतृत्व तयार छैन होइन। अब काङ्ग्रेस दिशाहीन भयो, काङ्ग्रेसमा आजको दिनमा जुन समस्या छ, अनिर्णयको बन्दी भयो होइन, यत्रो दिन भइसक्यो केन्द्रीय समितिको बैठकले एउटा निर्णय गर्न सक्दैन। अब चुनाव अघि नै केन्द्रीय नेतृत्व आउँछ त?
चुनाव अगाडि केन्द्रीय नेतृत्व आउँछ भन्ने हाम्रो मान्यता र हाम्रो विश्वास हो।
होइन, मान्यता हो, तर सम्भावना के छ मलाई बताउनुहोस् न।
किन अब यो होइन, सम्भावना यस्तो छ। अब एउटा चाहिँ के हो तपाईँको भने हिजो जो जो नेताहरू अलिकति रिजिटका साथ अधिवेशन गर्नु हुँदैन भन्ने पक्षमा हुनुहुन्छ, उहाँहरू एक एक गरेर अहिले बिस्तारै तपाईँ अधिवेशन पक्षमा आफ्ना अभिमतहरू दिन थाल्नु भएको छ। एक नम्बर कुरो। दोस्रो नम्बर कुरो, अहिलेको परिस्थिति जहाँसम्म तपाईँको चाहिँ चुनाव हुने वातावरण बिथोलिरहेको स्थिति देखिन्छ राष्ट्रिय राजनीतिमा र चुनाव हुने राष्ट्रिय चुनाव हुने वातावरण बिथोलिरहेको अवस्थामा नेपाली काङ्ग्रेसले आफ्नो अधिवेशनलाई सकेर यी सारा समस्याहरूको चाहिँ छलफल र ठुलो बहस आन्तरिक रूपमा चाहिँ एउटा आन्तरिक लोकतन्त्रबाट त्यसलाई स्थापित गर्ने कोसिस हामी गर्छौँ। त्यसैले गर्दाखेरि तपाईँको
होइन, तपाईँले कोसिस गर्नुभयो तर सम्भावना देखिँदैन। नयाँ नेतृत्व आउँछ भनेर तपाईँ भन्नु भएको छ, चुनाव अघि नै कसरी आउँछ होइन? काङ्ग्रेसमा संस्थापन पक्ष अहिले नै स्पष्ट रूपमा बटम लाइनको साथ आइसकेको छ, चुनावपछि मात्रै नयाँ नेतृत्व आउँछ भनेर उनीहरूले भनिसकेका छन्।
अहिले त्यस्तो होइन, हामी त्यस्तो तपाईँले भने जस्तो ठ्याक्कै स्थिति किन होइन भने हामीले हिजो सभापति शेरबहादुर देउवासँग भेटघाट गऱ्यौँ हाम्रो साथीहरूले। अब आज हामी 8:30 बजे कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग भेटघाट गर्दैछौँ, उहाँहरूसँग पनि छलफल हुँदैछ। अनि त्यसपछि हाम्रो महामन्त्रीजीहरूसँग, त्यसपछि हाम्रो नेता डाक्टर शेखर कोइरालासँग र हामी तपाईँको चाहिँ विशेष महाधिवेशनको पक्षधर साथीहरूसँग छलफल गर्छौँ। त्यस कारणले गर्दाखेरि अब अहिलेसम्म हामीले जति अन्तर्क्रियात्मक कुराहरू गरिरहेका छौँ, उहाँहरू अधिवेशनको खिलाफमा ठ्याक्कै यो चाहिँ हुँदै हुनुहुन्न भन्ने पक्षमा उहाँहरू देखिनु भएको छैन। त्यस कारणले गर्दाखेरि अब चाहिँ आज या भोलिसम्म हामी एउटा सहमतिमा पुग्छौँ भन्ने हाम्रो विश्वास हो।
होइन, तपाईँहरूले भनेको कुरो अहिलेको नेतृत्वले मान्छ भने आङ्केलु चाहिँ
उहाँहरूले अस्वीकार पनि गर्नुभएको छैन नि, हामीले कुरा गरिरहेको छौँ, उहाँहरूले चाहिँ हुन्न, छुट्टिका हुन्,
कुरा सुन्छन्, निर्णय अर्कै गर्छन्।
होइन त्यस्तो चाहिँ छैन।
तपाईँले नचिनेको काङ्ग्रेस हो भने
यस्तो हो, तपाईँ के छ भने निर्णय अर्कै निर्णय गर्न सक्ने। अब तपाईँ काङ्ग्रेसलाई विखण्डनमै लाने हो, तपाईँ के छ भने अहिले नियमित महाधिवेशन सुरु गरेर तपाईँको चाहिँ महाधिवेशन नगर्ने हो भने विशेष महाधिवेशन त बाध्यकारी छ, त्यो त केन्द्रीय कार्य समितिले पनि निर्णय अस्वीकृत गर्न सक्दैन, त्यो त आफ्नै ढङ्गले आफ्नो विधानको व्यवस्था हो। अब त्यो गरे पनि अधिवेशन आखिरी त हुने भयो नि त,
होइन, अधिवेशन हुन्छ, विशेष अधिवेशन गर्न आजको दिनमा छ नि शेखर कोइराला र गगन थापाको बिच पनि सहमति भइसकेको छ विशेष अधिवेशनमा जाने भनेर।
त्यसलाई त इन्कार गरेर जान सक्ने स्थिति छैन। भने उहाँहरू तैपनि अहिलेसम्म पनि आज पनि हामी कुरा उहाँहरू दुईजनै महामन्त्री र डाक्टर शेखरसँग आज हामी कुरा गर्दैछौँ। उहाँहरूलाई पनि हामी रिक्वेस्ट गर्छौँ, हामी चाहिँ नियमित महाधिवेशन उहाँहरूलाई सहमत गराउने कोसिस हामी गर्छौँ।
अनि हिजो शेरबहादुर देउवाले चाहिँ के भन्नुभयो त तपाईँहरूलाई?
होइन, उहाँहरूले के भन्नुभयो भने मैले जिम्मेवारी चाहिँ धेरै जसो छोडिसकेको छु, एकपटक कार्यवाहक सभापतिजीसँग पनि कुरा गर्नुहोस्, महामन्त्रीजीहरूसँग पनि कुरा गर्नुहोस् र पदाधिकारी अरू साथीहरू र नेतृत्वका साथीहरूसँग पनि कुरा गर्नुहोस्, तपाईँले सहमति जुटाउनु भयो भने के भएर अधिवेशन नियमित अधिवेशन हुन्छ त्यो उहाँले त्यो भन्नुभएको छ।
उहाँले कसरी काङ्ग्रेसको जिम्मेवारी छोड्नु भएको छ? उहाँ सभापति होइन भने शेरबहादुर देउवा।
भने एउटा कुरा के छ भने उहाँले जे जे कुरा जो जोसँग जे कुरा भने तापनि उहाँ एउटा स्ट्रङ काङ्ग्रेस, एकताबद्ध काङ्ग्रेस र तपाईँको बलियो काङ्ग्रेस देख्न चाहनुहुन्छ, उहाँको भित्री स्पिरिट हो त्यो। त्यसैले गर्दाखेरि अहिलेको परिस्थितिमा काङ्ग्रेसले फुटेर होइन जुटेर यी सबै समस्याको समाधान गर्नुपर्छ र काङ्ग्रेस एक भएर जानुपर्छ, अझ बलियो भएर जानुपर्छ भन्ने भित्री इच्छा उहाँको देखिन्छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ उहाँले यी सबै हामी जो मध्यमार्गको लाइनमा छौँ त्यो लाइनमा सहमत गराउने प्रयासमा उहाँ पनि हुनुहुन्छ भन्ने हामीले बुझेका छौँ।
अब संसद पुनर्स्थापनाको पक्षमा काङ्ग्रेस जान्छ जाँदैन?
अब संसद पुनर्स्थापना पक्षमा काङ्ग्रेसले ठ्याक्कै निर्णय गरिसकेका छैन, तर अब संसद पुनर्स्थापना समस्याको समाधान अहिलेको लागि होइन।
सम्भावना के छ?
किनभने तपाईँ
काङ्ग्रेसको बटम लाइन संसद पुनर्स्थापना होइन।
अहिलेको समस्याको समाधान होइन। किन समस्याको समाधान होइन भने तपाईँ संसद पुनर्स्थापना गरेर त्यो संसद जुन संसदको तपाईँको चाहिँ लाई बाइपास गरेर हाम्रा 7-8 दलका नेताहरूले राष्ट्रपतिज्यूलाई नयाँ प्रधानमन्त्रीको लागि प्रस्ताव गर्नुभयो, मलाई लाग्छ त्यो दिन नै संसदको राजनीतिक औचित्य पनि सक्यो, नैतिक औचित्य पनि सक्यो। एक नम्बर कुरो, पहिलो कुरो। अब दोस्रो कुरो तपाईँको छ भने जो 22-23 गतेको जेनजी आन्दोलन मुभमेन्ट आएको छ, त्यो मुभमेन्टले संसदको अस्तित्वलाई शून्यतामा पुऱ्यायो त्यसलाई।
शून्यता पुऱ्याइसकेको कारणले गर्दाखेरि त्यो संसद अब समस्याको समाधान गर्दैन, नयाँ फ्रेस म्यान्डेट नआएसम्म गर्दैन। तथापि ऋषिजी एउटा कुरा चाहिँ म के तपाईँलाई जाहेर गर्न चाहन्छु भने अब भोलि सिङ्गो राष्ट्रिय सहमति हुन्छ, राष्ट्रिय सहमति भएर संविधान संशोधन गर्ने र त्यो संविधान संशोधनलाई एउटा संवैधानिक प्रक्रियाभित्र लानका लागि संसदको राष्ट्रिय सहमतिको साथ 1 महिना अथवा 2 महिना अथवा 15 दिन अथवा 20 दिनका लागि संसद पुनर्स्थापना गरेर संविधानलाई एउटा ट्र्याकभित्र लाने कोसिस गर्ने एउटा राष्ट्रिय सहमति साथ हुन सक्ने संसद पुनर्स्थापना एउटा सम्भावना त्यो देख्छु। त्योभन्दा बाहेक यो कामकाजी ढङ्गले दैनिक शासन प्रशासन चलाउनका लागि, राज्य सञ्चालनका लागि यो संसदले काम गर्न सक्छ भन्ने मेरो विश्वास छ।
होइन, तपाईँ भनिरहनु भएको छ यो संसद पुनर्स्थापना हुनै सक्दैन, समस्याको समाधान गर्दैन। तर एमाले भनिसक्यो पुनर्स्थापना जाने।
अब त्यो उहाँहरूको मान्यता भयो, उहाँहरूलाई त्यो ठिक लाग्यो होला, उहाँहरूले भन्नुभयो। तर मलाई त्यो
एमाले एकसाथ चारवटा तयारीमा छ, एजेन्डासहित आयो, सडकमा आयो, महाधिवेशनमा जुट्यो,
अनि उहाँहरूको होइन, त्यो अब उहाँहरूको राज्य उहाँको पार्टीको कुरा हो, उहाँको
उनीहरू कानुनी लडाइँ पनि लडिरहेछन्, निर्वाचन पनि भित्री रूपमा चाहिँ अब जान सकिन्छ निर्वाचनको लागि भनेर रणनीति पनि बनाइराखेका छन्।
त्यो त उहाँले गर्न सक्छ। किनभने तपाईँको यो संसद पुनर्स्थापना उहाँहरूको विश्वास के हो भने अहिलेसम्म नजिर संवैधानिक प्रावधान यी सबै कुराले संसद पुनर्स्थापना हुन्छ। त्यो चाहिँ उहाँहरूले अहिले संवैधानिक र कानुनी प्रश्न उहाँहरूले ठिक ढङ्गले भन्नुभयो। तर जहाँसम्म राजनीतिक औचित्य र नैतिक औचित्यको कुरा चाहिँ सान्दर्भिकता छ, त्यो कुरामा चाहिँ संसद पुनर्स्थापना कुनै अर्थ छ जस्तो मलाई लाग्दैन।
अब तपाईँले शेरबहादुर देउवाको साथ छोडिदिनु भयो, अहिले कता हुनुहुन्छ, कुन गुटमा हुनुहुन्छ तपाईँ ठ्याक्कै?
साथ छोडे होइन, साथ छोडेको होइन,
गगन थापा गुटमा कि शेखर कोइराला गुटमा कि भीमसेन गुटमा कि तपाईँ चाहिँ कुन गुटमा हुनुहुन्छ काङ्ग्रेसको?
अहिले हामी कहीँ पनि छैनौँ, अहिले हामी जहाँ छौँ त्यहीँ छौँ। तर तपाईँ के छ भने अब त्यो शेरबहादुर देउबाको गुटभित्र त्यहाँ अथवा हिजो जो जो साथीहरू शेरबहादुर दाईको निर्वाचनको टिमबाट हामी चुनाव जितेका थियौँ, त्यसमा तपाईँको एजेन्डागत रूपमा एजेन्डामा हामी फरक मत आएका हौँ। तपाईँ केही साथीहरूले यो अधिवेशनलाई धेरै पछाडि लानुपर्छ भन्ने कुरा गर्नुभयो। त्यसो गर्दाखेरि चाहिँ तपाईँ के छ भने त्यो अधिवेशन धेरै पछाडि लाँदाखेरि पार्टीमा जुन किसिमको चाहिँ अहिले अवस्था आएको छ त्यो अवस्था झन् लथालिङ्ग ढङ्गले पार्टीलाई झन् कमजोर गर्छ भन्ने हामीले मान्यता राख्यौँ। र त्यस कारणले गर्दाखेरि यो हाम्रो कसैको विरुद्ध पनि होइन, कसैको समर्थन पनि होइन, हामी आफ्नो मान्यतालाई स्थापित गर्न खोजिरहेको छौँ।
अब तपाईँको जिल्लामा बलबहादुर केसी र तपाईँको बिचमा घर झगडा छ नि, चर्को छ क्या, एक आपसमा द्वन्द्व छ, विवाद छ होइन, एकले अर्कालाई हराउने होइन, चुनावमा पनि जित्न नदिने होइन।
हजुर हजुर,
र खास गरी भन्ने हो भने काङ्ग्रेसको सबभन्दा ठुलो झगडा कहाँ छ भने तपाईँको जिल्लामा छ क्या, आन्तरिक रूपमा। त्यो कुरा मान्नुहुन्छ नि?
होइन त्यो छैन, त्यो छैन। अब यो
सोलुखुम्बुको काङ्ग्रेसको हालत के छ जनतालाई थाहा छैन?
तपाईँहरूले अलिक पुरानो कुरा गर्नुभएको हो,
होइन, अहिले तपाईँ एकै ठाउँमा आउनु भएको छ क्या, तर जिल्लामा चाहिँ मिल्न सक्नु भएन क्या।
त्यो पनि छैन अहिले पनि त्यो होइन। तपाईँहरूले जे कुराको व्याख्या र विश्लेषण गरिरहनु भएको छ, जे कुराको प्रचार गरिरहनु भएको छ, ठ्याक्कै त्यो स्थिति होइन,
किन होइन? कुनै बेला तपाईँ बलबहादुर केसीको अनुहार हेर्न चाहनुहुन्थेन, मैले चिनाएको छैन तपाईँलाई आङ्गेलु शेर्पाजी।
त्यो पनि होइन। फेरि त्यति चाहिँ होइन, तर एउटा होइन, एउटा चाहिँ तपाईँको विवादको चर्को पार्टी फुट्दाखेरिको एउटा विवादको परिस्थिति हो। त्यतिखेर अब पार्टी नै अलग भयो, पार्टी अलग भयो, सोलुखुम्बु मात्र होइन।
होइन, तपाईँले समानान्तर कमिटी गठन गरेकै हो नि, त्यतिखेर समानान्तर गठन गरेकै हो नि तपाईँले कमिटी।
हजुर होइन, त्यो अब समानान्तर दुईवटा पार्टी भएपछि दुईवटा समानान्तर पार्टी त कमिटी त हुने भयो नि त नि। उहाँ एउटा पार्टीमा जानुभयो, म अर्को पार्टीमा रहेँ नेपाली कांग्रेस फुट्दाखेरि। त्यतिखेर त समानान्तर कमिटी पनि हुने भयो, झगडा पनि हुने भयो, विवाद पनि हुने भयो। सोलुखुम्बुको मात्र होइन, त्यतिखेर 75 जिल्लामा झगडा थियो।
अब चाहिँ मिल्नु भयो?
र अहिले मिल्ने भन्नाले एउटा राजनीतिक ढङ्गले आफ्नो लाइन विचार आफ्नो छन्, तर के छ भने तपाईँ विचार अलग अलग विचार राख्दैमा, विचार आफ्नो दृष्टिकोण राख्दैमा त्यसलाई चाहिँ जड त भन्नु भएन
होइन, अहिले मिलेको कुरा बाहिर आएको छ नि, वास्तविकता के हो मैले त बुझ्न खोजेको।
भन्नाले
तपाईँहरू दुवै एकै ठाउँमा अब मिलेर जानुपर्छ भन्ने निष्कर्षमा पुग्नु भयो?
होइन, त्यसमा होइन, त्यस्तो पनि होइन। तर के छ भने उहाँले आफ्नो दृष्टिकोण, आफ्नो चाहिँ टिमको दृष्टिकोणहरू राखिरहनु भएको छ, हामीले आफ्नो दृष्टिकोणहरू राखिरहेको छौँ।
Thank you so much Angelu Sherpaji, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद ऋषिजी। ल।
यो हो नेपाली रेडियो नेटवर्क।